सर्वप्रथम लोकतन्त्र, सङ्घीय शासन प्रणाली परिवर्तन तथा स्वशासनको लागि विभिन्न समयमा भएको सशस्त्र सङ्घर्ष र जनआन्दोलनमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता योद्धाहरू र घाइतेहरूको स्मरण गरी शहीद बेपत्ता र उहाँका परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछु। लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएपछि साम्राज्यवादका विरुद्ध लड्ने देशभक्त स्वाभिमानी योद्धा नेपालका प्रथम प्रधानमन्त्री राष्ट्रिय विभूति भीमसेन थापाको गौरव गाथाको उच्च सम्मान गर्दै यो गाउँपालिकाको नामाकरण भएको हो। पूर्वमा बुढीगण्डकी आरुघाट बुङकोटघाट, पश्चिममा गोर्खा नगरपालिका र दरौदी, उत्तर मोदीखोला आरुघाट गाउँपालिका र तालखोला बारपाक सुलीकोट गाउँपालिका, दक्षिणमा ज्यादुल खोला सहित लखन गाउँपालिकाको बीचमा अवस्थित साबिकको धावा तान्द्राङ, असराङ, बोर्लाङ, मसेल र बगुवा गाविस गाभेर भिमसेनथापा गाउँपालिका बनाइएको हो। ब्राह्मण, क्षेत्री, नेवार, दलित, तामाङ, गुरुङ, मगर, बराम, दराई, कुमाल लगायतका जात जातिको बसोबास रहेको यो गाउँपालिका सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्यता र ऐतिहासिक महत्त्व बोकेको छ। हिन्दू, बौद्ध, मुस्लिम र इसाई धर्मावलम्बी एक आपसमा मिलेर बसेको यो गाउँपालिका साँच्चीकै नमुना योग्य भएको स्मरण गराउँदछु। नेपालले सङ्घीय शासन अवलम्बन गरी स्थानीय शासन सरकार स्थापना भएको झन्डै 8 वर्षपछि पालिकाले आफ्नै सुविधा सम्पन्न प्रमुख प्रशासकीय भवनको निर्माण सम्पन्न गरेका छौँ। अघिल्लो 5 वर्षको अवधिमा पहिलो स्थानीय सरकारले केन्द्र विवाद सल्टाएर शिलान्यास मात्र प्रारम्भ गरेको अवस्थामा हामी निर्वाचित भए लगत्तै भवन निर्माणको कार्यलाई तीव्रता दिई यसलाई प्राथमिकताका साथ अघि बढाएर मौजुदा डिपिआरमा थप संशोधनसहित परिमार्जन गरी परिसर निर्माणको काम समेत समयमा सम्पन्न गर्न सफल भएका छौँ। यो अवसरमा निर्माण व्यवसायी, जिल्ला समन्वय समिति गोर्खा, प्रदेश तथा सङ्घीय सरकार एवं गाउँपालिकाका सबै जनसमुदायमा हार्दिक बधाई ज्ञापन गर्दछौँ र सङ्घीयताको मूल मर्म बमोजिम गाउँ गाउँमा सिंहदरबारको भाव समेत पुरा भएकोमा हामी हर्षित भएका छौँ। स्थानीय सरकार सदस्यको दोस्रो निर्वाचनमा निर्वाचित भइसके पश्चात हामीले गाउँपालिकालाई ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध, समाजवाद उन्मुख नमुना गाउँपालिका बनाई टोल टोल, गाउँ टोल, घर घरमा स्थानीय सरकारको अनुभूति प्रत्याभूति दिलाउने लक्ष्य लिएर अघि बढेकोमा भिमसेनथापा गाउँपालिकाले सो अभियानलाई नारामा मात्र होइन, व्यवहारमा यहाँका जनताले समाजवादको थालनी भएको अनुभूति गर्ने गरी काम अघि बढाएको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकाले आधारभूत वर्गका नागरिकले स्थानीय सरकारको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यसहित गाउँ टोल घर घरमा स्थानीय सरकार पुगेर जनतालाई सेवा दिन हामी तल्लीन छौँ। तीव्र गतिमा सडक पूर्वाधार निर्माण, स्तरोन्नति, अन्य भौतिक पूर्वाधार निर्माण, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा लगायतका क्षेत्रलाई गाउँपालिकाले प्राथमिकता दिँदै आएको छ। संविधानद्वारा प्रदत्त जनताको स्वास्थ्य उपचारको मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न हामीले 2 वर्षभित्रमा आफ्नै बजेटमा वडा नम्बर 6 स्थित असराङ स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै 10 शैय्याको शहीद स्मृति आधारभूत अस्पताल सञ्चालनमा ल्याएर जनतालाई स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएका छौँ। त्यति मात्र नभएर गाउँपालिकाले ज्येष्ठ तथा अशक्त नागरिकलाई घर दैलोमा स्वास्थ्य उपचार सेवा प्रदान गर्नका निम्ति मासिक रूपमा घर घरमै स्वास्थ्यकर्मी तथा चिकित्सक पठाएर नियमित रूपमा स्वास्थ्य जाँच गर्ने, पालिकाभित्रका गर्भवती महिलाहरूलाई गर्भजाँचको लागि अन्यत्र धाउनु पर्ने कठिन बाध्यताको अन्त्य गर्दै टोल टोलमै पुगेर भिडियो एक्सरे सेवा प्रदान गर्दै आएका छौँ। सबै वडाका नागरिकलाई महिनामा कम्तीमा एकपटक घुम्ती अस्पताल सेवा सेटेलाइट क्लिनिक मार्फत स्क्रिनिङ र प्रेषण सम्बन्धी चिकित्सकीय सेवा प्रदान गर्दै लाइन्स आँखा सेवा उपचार केन्द्रसँगको समन्वयमा शहीद स्मृति आँखा उपचार केन्द्र स्थापना गरी पालिकाभित्रै आँखा उपचारको सेवा समेत सञ्चालन गरिएको छ। पालिकाभित्र घरमै सुत्केरी गराउने दर शून्यमा झारी बाल मातृ मृत्यु दर शून्यमा झारिसकेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य उपस्थित महानुभावहरू, भिमसेनथापा गाउँपालिकाले गाउँपालिकामा रिङ रोड, लिङ्क रोड, वडामा प्राय सबै टोल टोलसम्म कच्ची मोटर बाटो, बिजुली बत्ती पुर्याइएको छ। झिङ्गटे असराङदेखि बोर्लाङ घाटबेसीसम्म, कोयाभन्ज्याङदेखि चौतारा धावा बालुवाटारसम्मको सडक, क्यामोनटार घाटबेसी अरिघाट सडक खण्डलाई लाइफलाइन सडकको रूपमा परिभाषित गरी पिच गर्न प्रारम्भ गरिएको छ। यी योजना सम्पन्न गर्न पर्याप्त बजेट व्यवस्था गर्न सङ्घ तथा प्रदेशको ध्यानाकर्षण गराउँदछौँ। बजेटको अभावमा चाहे जसरी काम हुन नसके पनि कम्तीमा पालिकाभित्रका नागरिकलाई वडा कार्यालय तथा गाउँपालिका कार्यालयसम्म र सदरमुकामसम्म पुग्नका निम्ति कम्तीमा आफ्नै जेसिबी र ट्र्याक्टरको प्रयोग गरी 12 महिना यातायात सञ्चालन हुने सडक स्तरोन्नति गरेर सेवा प्रदान गरिएको छ। नागरिकको सुशासन, परिवर्तन, विकास र समृद्धिको चाहना पूरा गर्न सक्दा मात्र हाम्रो राजनैतिक औचित्य पुष्टि गर्न सकिन्छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन गर्न हामीले भोट मागेका थियौँ र आर्थिक विकासमा यतिखेर हामी केन्द्रित भएका छौँ। यही विश्वासका साथ हामीले सुशासन, पारदर्शिता र जवाफदेहितालाई अर्थको प्राथमिकतामा राखेर स्थानीय उत्पादन वृद्धि गरौँ, स्थानीय उत्पादन नै उपभोग गरौँ भन्ने अभियान सञ्चालन गरेका छौँ। 3 वर्ष अगाडि गोर्खा जिल्लाको 11 पालिकामध्ये राज्यद्वारा निर्दिष्ट गरेका विभिन्न सूचकहरूमा सबैभन्दा पछाडि रहेको यो गाउँपालिका अहिले अग्रस्थानमा छ। स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 88% अङ्क प्राप्त गरी जिल्लाको पहिलो उत्कृष्ट पालिका, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा 69.1 अङ्क प्राप्त गर्दै जिल्लाको दोस्रो उत्कृष्ट पालिका र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 93% अङ्क प्राप्त गरेर जिल्लाको तेस्रो पालिका बन्नुले हामीले गरेका प्रतिबद्धता कार्यान्वयन भएको यो नतिजाले भिमसेनथापा गाउँपालिकावासी जनतामा थप गौरव गर्नुपर्ने अर्को विषय मात्र नभई सुशासनको दृष्टिकोणमा समेत पालिका अब्बल बन्दै गएको छ। पालिकाभित्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला लगायतलाई सामाजिक सुरक्षा भत्ताका लागि सदरमुकाम वा गाउँपालिकाको केन्द्रसम्म घन्टौँ धाएर धाउनुपर्ने कठिन परिस्थितिको अन्त्य गर्दै जिल्लामै पहिलो पटक हामीले टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइयो। भिमसेनथापा गाउँपालिकाको यो अर्को उदाहरणीय काम हो। गाउँपालिकाले पालिकाभित्रका सबै नागरिकको दुर्घटना बिमा गरेको छ, 16,986 नागरिकको। भिमसेनथापा गाउँपालिका कोही नागरिक जुनसुकै प्रकारको प्राकृतिक वा अन्य दुर्घटनामा परेमा उपचारको लागि बिलको आधारमा र मृत्यु भएमा 50,000
मार्फत प्राप्त हुने व्यवस्था गरिएको छ। यी कामहरूले पनि भिमसेनथापा गाउँपालिका समाजवादको दिशामा अघि बढ्दै गरेको सङ्केत गर्छ। रासायनिक मलको प्रयोग र विषादीको प्रयोगले माटो बिग्रँदै जाने, उत्पादित उपभोग्य वस्तुको उपभोगबाट नागरिकको स्वास्थ्यमा असर गर्ने गम्भीर अवस्थालाई मनन गर्दै गाउँपालिकाले पालिकाभित्र जैविक विषादी प्रोत्साहन तथा प्राङ्गारिक मल प्लान्ट सञ्चालनको प्रक्रियालाई अगाडि बढाइसकेको छ भने दुग्ध, मासु, फलफुल, तरकारी र खाद्यान्नमा पालिकालाई आत्मनिर्भर बनाउने गरी गाउँपालिकाले काम गर्दैछ। एक वडा एक उत्पादन पकेट, एक वडा एक पोषण कर्नर, एक वडा एक सङ्कलन केन्द्र, एक वडा एक उद्योग, एक वडा एक कस्टम हायरिङ सेन्टर सञ्चालन गर्नुका साथै मासिक एक दिनको कमाई भिमसेनथापा लोक कल्याणकारी कोषमा जम्मा गरेर उक्त कोषलाई लोक कल्याणकारी काममा परिचालन गरी समाजवादको आधार तयार गरिँदैछ। पालिकाभित्रका खेतीयोग्य जमिन बाँझो हुँदै गएको र युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गएको अवस्थालाई न्यूनीकरण गर्न गाउँपालिकाले भूमि बैंक र श्रम बैंक स्थापना र सञ्चालनको प्रक्रिया अघि बढाएको छ। यसले उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने दुवै अवसर प्राप्त गर्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। बाँझो जमिनमा व्यावसायिक फलफुल खेती गरी पालिकाको लक्ष्य हासिल गर्न मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत व्यावसायिक फुल खेती आरम्भ गरिएको छ भने कृषि एम्बुलेन्स र कोल्ड स्टोर निर्माण र सञ्चालन अघि बढाइएको छ। विपद र महामारीको पूर्व तयारी एवं प्रतिकार्यका लागि प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा 11 जनाको स्वयंसेवक टिम गठन गरी आवश्यक तयारी अवस्थामा राखिएको छ। आफ्नै नगर प्रहरी नहुँदा पालिकाको सुरक्षा, विभिन्न राहत उद्धार लगायतका काममा कठिनाई भोग्न नपरोस् भनेर गाउँपालिकाले गत वर्षदेखि गोर्खा जिल्लामै पहिलो पटक नगर प्रहरी नियुक्ति गरी परिचालन गरेको छ। भिमसेनथापा गाउँपालिकाका जनताले पालिका सरकारको यो कार्यबाट साँच्चै स्थानीय सरकार नजिकको सरकार भएको अनुभूति गरेको हामीले महसुस गरेका छौँ। गाउँपालिकाले जनताको आकाङ्क्षा, चाहना र आवश्यकता अनुसार विकास निर्माणको कामहरू अगाडि बढाइरहेको भए तापनि हाम्रा केही कठिनाई र जटिलता छन्।
पर्याप्त बजेटको
सक्नु स्वास्थ्य संस्थाहरूमा पर्याप्त उपकरणको अभावलाई अन्त्य गर्न गाउँपालिकाको बजेटले मात्र सम्भव नहुने रहेछ। यसका लागि स्थानीय सरकार जिम्मेवार बन्नुपर्छ, बन्छौँ, पहल गर्छौँ, तर सँगसँगै सङ्घ र प्रदेश सरकारबाट आवश्यक सहयोग नहुँदासम्म ठूलो लगानीका विकास निर्माणका काम गर्न सकिने अवस्था छैन। त्यसैका लागि सङ्घ र प्रदेश सरकारबाट प्रतिबद्धताको पनि हामी अपेक्षा गर्दछौँ। बजेट अभावले भिमसेनथापा गाउँपालिकाको चक्रपथ निर्माणले गति लिन सकेको छैन। ऐरी भन्ज्याङ महादेवटार सडक खण्ड, पयापानी धावा बालुवाटार सडक खण्ड, क्यामुनटार घाटबेसी आरुघाट सडक खण्डलाई बजेटको अभावले अपेक्षाकृत काम हुन सकेको छैन। यी सडक आयोजना निर्माणका लागि पालिका मात्रको बजेटले सम्भव छैन। आगामी आर्थिक वर्षमा प्रदेश तथा सङ्घ सरकारतर्फबाट आवश्यक बजेट विनियोजनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीसँग उपलब्ध बजेटलाई एक टोल एक योजना, एक शहीद एक योजना परियोजना र एक जनप्रतिनिधि एक योजनाको नीति अवलम्बन गरी समावेशी, सहभागितामूलक र सर्वव्यापी विकास र व्यवस्थापनमा जोड दिने प्रयत्न गरेका छौँ। सडक पूर्वाधारको हिसाबले देशकै महत्त्वपूर्ण र एक प्रमुख राजमार्गको रूपमा रहेको मध्य पहाडी लोकमार्गले यो गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 लाई जोडेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्न लागि बुढी गण्डकी जलविद्युत आयोजनाबाट भिमसेनथापा गाउँपालिकाको वडा नम्बर 3, 4, 7 र 8 प्रभावित क्षेत्र हुन्। तर आयोजना निर्माण व्यवस्थित वस्तु विकासमा आयोजना र केन्द्र सरकारले ध्यान पुर्याउन नसक्दा आयोजनाबाट विस्थापितहरू कति पलायन भइसकेका छन् भने कति पलायन हुने अवस्था छ। यो गाउँपालिकाको मात्र समस्या होइन, सङ्घ प्रदेश सरकारले पनि त्यसतर्फ जलविद्युत आयोजना सञ्चालनमा ल्याउन आवश्यक पहलका लागि समेत विशेष अनुरोध गर्दछौँ। गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको
रूपमा रहेको भिमसेनथापा स्मृति पार्क र सङ्ग्रहालय, तान्द्राङकोट तथा दुल्ल पार्क, एकीकरण पदमार्ग, शहीद स्मृति पार्क, ठुलो पोखरी तथा सती डाँडा, चुली डाँडा, इत्ला पोखरी, सेरापलिङ गुम्बा, जामे मस्जिद, अम्बोटे देवी, काशीघाट, कोटकाली, बिन्द्रावती लगायतका पर्यटकीय परिसर, सल्लाघारी पिकनिक स्पट लगायतको विकासमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। आर्थिक समृद्धि, सामाजिक विकास, सांस्कृतिक विकास र भौतिक पूर्वाधार विकासका लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट विनियोजनका हिसाबले यो गाउँपालिका बत्ती मुनिको अँध्यारोमा परेको आभास भइरहेको छ। आगामी दिनमा विगतका कमी र सीमा तोडेर नमुना गाउँपालिका बनाउन सम्भव साथ सहयोगको सबैसँग हार्दिक अपिल गर्दछौँ। हामी हाम्रो गाउँपालिकालाई बाल मैत्री, महिला मैत्री, ज्येष्ठ तथा अशक्त नागरिक मैत्री, पूर्ण सरसफाईयुक्त, पूर्ण सुरक्षित, पूर्ण खोप सुनिश्चितता, जातीय विभेद र छुवाछुत मुक्त हर हिसाबले नमुना बनाउन प्रतिबद्ध छौँ। भिमसेनथापा गाउँपालिकाको विकास र समृद्धिका निम्ति आगामी आर्थिक वर्ष 82-83 को बजेटमा आवश्यक व्यवस्थाका लागि पहल गरिदिन म आजका प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यू, सङ्घ तथा प्रदेश सभाका माननीय सदस्यज्यू सबै सम्बद्ध निकायसँग हार्दिक अपिल गर्दछु। अन्त्यमा फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी गाउँपालिकाको प्रमुख प्रशासकीय भवनको समुद्घाटन कार्यक्रम भव्य रूपमा सफल बनाउन आतिथ्यता गरिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक आभारसहित धन्यवाद गर्दै व्यक्त गर्दै म नमुना बन्छु, म नमुना बनाउँछु भन्ने सङ्कल्प दोहोर्याउँदै आफ्नो सामर्थ्यले जनसेवामा समर्पित हुने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू। अब हामी बाँकी वडाको झाँकी धेरै टाढादेखि आउनु भएको छ आफ्नो प्रस्तुतिकरण देखाउनको लागि भनेर यहाँहरू आतुर हुनुहुन्छ। संक्षिप्तमा 2 मिनटमा आफ्नो प्रस्तुतिकरण सकिदिनु हुन उहाँहरूलाई अनुरोध गर्छु। क्रमशः बाँकी वडाहरूले आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनु होला। यसमा वडा नम्बर 6बाट लाखेनाच, वडा नम्बर 7बाट र वडा नम्बर 8बाट घाटु र सोरठी हुनुहुन्छ यथाशीघ्र। त्यस्तै बाँकी छुट भएको वडाले पनि आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनु हुन अनुरोध गर्छु। त्यस पछाडि त्यस लगत्तै हामी विपद व्यवस्थापनको नमुना घटना अभ्यास हेर्छौँ। त्यो टिमलाई पनि म तमतयार अवस्थामा बसिदिनु हुन अनुरोध गर्छु।
होइन, हजुरले बोलेपछि गरिहाल्छ नि त टोलीले, रेडी हो भन्नु।
होइन, बोलेपछि गर्ने भन्दा पनि मैले पनि त्यहाँ हेरेको एक्टिभिटी अनुसार बोल्ने हो नि त फेरि, अनि समाधान मिलेन भने त झ्याउ हुन्छ नि त फेरि।
यहाँ तल माइकमा बोल्नु पो, हामी माइकमा तल बसेर यसो हातमा हेर्नु नि।
अनि यो कपी कहाँ राखेको यो हुन्छ नभए
हजुर,
यो माइकलाई अलि सार्ने, यही माथि राखेर बोल्न मिलिहाल्छ।
अप्ठ्यारो हुन्छ। आसन ग्रहण गरेर होइन, अनि उनी पालुङटारको। हस्, धन्यवाद श्रेष्ठ कल्याणकारी गुठी समाजलाई। त्यस्तै अर्को प्रस्तुति व्यवस्थापनमा खटिने साथीहरूलाई अलि छिटो गरिदिनु हुन अनुरोध गर्छु। उहाँको बाँकी हो। हस्, यसैबीच हामीले नाम उच्चारण त अगाडि नै गरिसकेका छौँ, तथापि अहिले हाम्रो कार्यक्रम स्थलमा मञ्चमा आउनु भएको छ उहाँ बारपाक सुलीकोट गाउँपालिकाका आदरणीय उपाध्यक्ष सनमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सनमाया गुरुङज्यू। शान्तिदेवी आमा समूह महादेव टार बोरलाङबाट रामकुमार दराई संयोजक हुनुहुन्छ घाटु। उहाँहरूलाई चाहिने आवश्यक सामग्री माइक लगायत सामग्री प्रदान गरिदिनु होला। भ्याइन्छ सर, अब टाइम लाग्दैन। टाढादेखि आउनु भएको छ आफ्नो प्रस्तुतिकरण देखाउनको लागि, निकै उत्साहित हुँदै।
लाएर बस्नु नि तपाईँ, अलि नजिक आएर लाएर बस्नु, हामीले बजाउनु पर्छ।
रेडी लुगा लाएर
सुरु गरौँ है। त्यो ब्यानर क्या, त्यो ब्यानर लिएर
पचरङ्गे ढकिया, पचरङ्गे ढकिया खेलैला, पचरङ्गे ढकिया, पचरङ्गे ढकिया खेलैला, पचरङ्गे ढकिया, पचरङ्गे ढकिया नाचैला, पचरङ्गे ढकिया, पचरङ्गे ढकिया नाचैला, पचरङ्गे ढकिया, पचरङ्गे ढकिया न पहिला, पचरङ्गे ढकिया, पचरङ्गे ढकिया चोपैला।
हेलो हेलो
हे एकाली रविन्द्र बन, एकाली रविन्द्र बन बजाऊ बाँसुरी रे, एकाली रविन्द्र बन एकली र वृन्दावन मधुर वन जाइकन बजाउ बाँसुरी।
रे
एकली र वृन्दावन एकली र वृन्दावन मधुर वन
पछाडिका सहभागीहरूले देख्न पाउनु भएन है, यहाँहरू उभिदिनाले छोडिदिनु, अलिक साइड लाएर बस्दिनु होला छेउमा।
जाई
जाइकन बजाउ बाँसुरी।
ए कौने
वन जाइकन कौने वन जाइकन बजाउ बाँसुरी। रे कौने वन जाइकन कौने वन जाइकन बजाउ बाँसुरी।
ए धनुपछि नि यसै
हस् हस्, धन्यवाद सम्पूर्ण घाटुको टिमलाई, हस् धेरै धेरै धन्यवाद।
होइन।
अब अर्को प्रस्तुतिकरण सोरठी, एउटा मात्र यति। एपिएफको टिमलाई तम तयार अवस्थामा बस्दिनु हुन अनुरोध गर्छु, अलि छिटो गरिदिनु होला। यो हाम्रो अन्तिम प्रस्तुतिकरण हो सांस्कृतिक टिमको। छिट्टो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सोरठी महादेवटार कुमाल समाज महादेवटारबाट आउनु भएको छ उहाँहरू। छोटो प्रस्तुतिकरणको लागि मैले अनुरोध गरेँ। यो प्रस्तुतिकरण पछाडिका सहभागीहरूले हेर्न पाउनु भएको छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्वयंसेवक टिम यहाँ बिचमा बस्नुभएका महानुभावहरूलाई छेउछाउमा बस्नको लागि अनुरोध गर्नुहोला।
हजुर, म मञ्चमा चुकै परेँ नि, एकछिन
नगर प्रहरी,
गीत भन्ने को?
जति बुटो उति राम्रो, जति बुटो उति राम्रो, भैँसालो नाना जति हेऱ्यो उति राम्रो, भैँसालो नानी जति हेऱ्यो उति राम्रो, नानी जति हेऱ्यो उति राम्रो, नानी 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 जति हेऱ्यो उति राम्रो, उति नानी जति हेऱ्यो उति राम्रो, नानी जति हेऱ्यो उति राम्रो,
हस्
नानी जति हेऱ्यो उति राम्रो, नानी जति हेऱ्यो उति राम्रो, नानी उति राम्रो, नानी जति हेऱ्यो उति राम्रो।
हस्, यहाँहरू महादेवटार कुमार समाज, हस् उहाँहरूलाई पनि जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्छु।
यतापट्टि हेरेर
अब हामी अर्को चरणमा एपिएफको टिम, स्काउट र नगर प्रहरीबाट संयुक्त घटना नमुना घटना अभ्यासको कार्यक्रममा जुट्न गइरहेका छौँ।
भएन,
यसैबिचमा हामी तयारी हुँदै गर्छ, मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित आदरणीय प्रदेश सभा सदस्य माननीय सुशीला सिमखडाज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
एउटाले बोलेपछि बल्ल
म्याम होइन, त्यही गर्नुभयो।
हेलो हेलो, ठिक छ, हुन्छ, आएको छ नि होइन? ठिक छ, ठिक छ नि होइन? होला, अहिले अफ गर्नु, अफ गर्नु।
छोटो भनेपछि
धन्यवाद कार्यक्रम सञ्चालक
रेडी हो
ज्यू, कार्यक्रमका अध्यक्ष, गाउँपालिकाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड, यो कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेशका सभामुखज्यू, सङ्घीय सांसदज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित कलाकार, पत्रकार सहित परिवार, यस भिमसेनथापा गाउँपालिकाका सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ, विभिन्न क्षेत्रबाट झाँकी प्रस्तुत गर्ने सम्पूर्ण मित्रहरू, सम्पूर्णमा नमस्कार अभिवादन।
भन्नु न। के अरे
आज यो ऐतिहासिक दिन भिमसेनथापा गाउँपालिकाको भवन उद्घाटन हुँदैछ, भइसक्यो।
किन अरू सोध्नु न, छ त अरू खाने साँच्ची हो कि खेल खेलमा
यस अवसरमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता यति बेला संस्थागत भएको छ। 10 वर्षको जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, त्यसको उपलब्धि गाउँ गाउँमा सिंहदरबार भन्ने जुन मूल मन्त्रका साथ अगाडि बढ्ने क्रममा आज साँच्ची नै गाउँमा सिंहदरबार खडा भएको छ। यो सिंहदरबार चान्चुने हिसाबले आएको होइन, यसको मर्म भावना, यसको लगानी चान्चुने छैन। आज यो गाउँपालिकाको उद्घाटन गर्दै गर्दाखेरि हजारौं शहीदहरू, कैयौँ बेपत्ताहरू, यही भिमसेनथापा गाउँपालिकामा पनि थुप्रै शहीदहरूले रगत बगाउनु, हामी ती पसिना र थुप्रै योद्धाहरूको रगत हामीले यहाँ सम्झिरहेका छौँ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषय विवादको विषय होइन, यसलाई संस्थागत गर्ने, यसलाई विकास गर्ने एउटा मूल मन्त्र हो। एकातिर यहाँ केही व्यक्तिहरूले राजतन्त्रको कुरा पनि गर्छन्, अहिले राजतन्त्रको विषय उठाउने बेला पनि भएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा बहस गर्ने विषय होइन, यसलाई विकास र समृद्ध बनाएर अगाडि जाने विषय हो। कुनै पनि चिजको यति हुन्छ भने विकास हुन्छ, पुनर्वृद्धि भएको कहीँ पनि छैन। यसलाई सुदृढ गर्ने र विकास गर्ने आजको आवश्यकता हो। मैले भन्दै गर्दाखेरि आज यो गाउँपालिकाको उद्घाटन गर्दै गर्दाखेरि जुन मलाई बोल्ने अवसर दिनुभयो, हाम्रा पूर्व प्रधानमन्त्री र मुख्यमन्त्री यहाँ हुनुहुन्छ। 2 वर्षको बजेट ल्याउने मैले पनि अवसर पाएँ। सरकारमै बसेर बजेट बनाएर अगाडि बढ्ने म अवसर मिल्यो। त्यो अवसर मेरो पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षले दिनुभयो भने म मुख्यमन्त्रीको क्याबिनेटमा 10 महिना बसेर काम गर्ने अवसर मिल्यो। पहिलो वर्ष म मन्त्री भएको बेलामा मैले सक्दो यहाँ यो क्षेत्रको विकास र मुख्यतः भिमसेनथापा गाउँपालिकालाई मैले गर्न सक्ने काम मेरो म सरकारमा भएको बेलामा मैले गरेको त्यो हुन्छ। फेरि दोस्रो वर्ष पनि मुख्यमन्त्रीले तपाईले ल्याएका लिस्टहरू म कुनै पनि काट्दिनँ, म पठाउँछु भन्नुभएको थियो। दोस्रो वर्ष पनि प्रदेशबाट आउने रकमहरू कम आएका छैनन्। फेरि पनि प्रदेशले दिएका बजेटहरू धेरै साना थिए, केही कामहरू भएका छन्, कामहरू अधुरा भएका छन्। ती अधुरा कामहरूलाई पुरा गर्नुपर्नेछ। अहिले पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हाम्रो पार्टीका अध्यक्ष आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ, मुख्यमन्त्री यहीँ हुनुहुन्छ। फेरि पनि यो हिउँदे बर्खे अधिवेशन सुरु भइसकेको छ। अब हामी बजेट बनाउने प्रक्रियामा हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। यति बेला हामी सरकारमा छैनौँ, सरकारमा नभए तापनि मलाई विश्वास छ 10 महिना उहाँको क्याबिनेटमा बसेर मैले काम गरेको हो। अहिले पनि मैले बजेट माग्नु पर्दैन कि यो ठाउँलाई बजेट पठाउने कुरा मुख्यमन्त्रीले बुझिसक्नु भएको छ, दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। फेरि पनि सङ्घबाट आउने बजेटहरू कति आउन सक्छ, कति पहल गर्नुहुन्छ। पहिला प्रधानमन्त्री हुँदाखेरि यो ठाउँमा धेरै पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री हुँदाखेरि उहाँले 18 महिनाको कार्यकालमा यो ठाउँमा थुप्रै विकासका बजेटहरू पठाउनु भएको छ। पुरा कामहरूलाई पुरा गर्न उहाँ पनि प्रतिबद्ध हुनुहुन्छ। मैले अघि पनि भनिसकेको, यही मञ्चमा पनि केही कुरा गरिसकेको छु। उहाँले म यो क्षेत्रलाई, मुख्यतः यो गाउँपालिकालाई गर्ने कुरामा म फेरि पनि भोलि मेरो बसाइ छ, भेटघाट छ, म सहयोग गर्छु भन्नुभएको छ। मैले तपाईँहरूसँग धेरै कुराहरू गर्नभन्दा पनि प्रधानमन्त्री र हाम्रो मुख्यमन्त्री मुख्यतः आफै बजेट बनाउने यहीँ हुनुहुन्छ गण्डकी प्रदेशका मुख्यमन्त्री, उहाँहरूले धेरै कुराहरू बोल्नुहुनेछ। म यो क्षेत्रमा जन्मेर, म यही क्षेत्रमा जन्मेर, यही क्षेत्रमा यहीँबाट राजनीति गरेर आज यो अवस्थासम्म ल्याउनको लागि यहाँका जनताले जति मलाई सहयोग गर्नुभयो, म यो भिमसेनथापा गाउँपालिकाका जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहीँ हुर्केँ, यहीँ बढेँ, जनयुद्ध मैले यहीँबाट सुरु गर्ने क्रममा म यहीँबाट डबल्टी भएँ, यहीँबाट भूमिगत भएँ, म यहीँबाट सांसद भएँ। तपाईँहरूकै सहयोगले र फेरि तपाईँहरूकै सहयोगले 10 महिना मन्त्री हुने अवसर मेरो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले दिनुभयो र म जनता र मेरा प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिँदै मैले सक्ने विकासका योजनाहरू, अधुरा कामहरूलाई पुरा गर्ने मैले माग्ने ठाउँमा छु।
अब आयो त भेट्यो।
मैले कति माग्न सक्छु, कति गर्न सक्छु, मैले सकेको मेरो ठाउँबाट गर्ने प्रतिबद्धता तपाईँहरूसँग दिलाउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार, लाल सलाम।
धन्यवाद आदरणीय प्रदेश सभा सदस्य माननीय सुशीला सिमखडाज्यू आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। त्यसै गरी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र बजगाईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका नेपालका प्रथम गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्री तथा प्रतिपक्षी दलका नेता श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू, यस कार्यक्रममा उपस्थित गण्डकी प्रदेशका सभामुख, गण्डकी प्रदेशका सांसद, पूर्व सभासद, पूर्व सांसदज्यूहरू, यस गाउँपालिकाकी नेत्री, उपप्रमुख, साथै यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत पनि गर्न चाहन्छु, किनभने म यहीँ जन्मेको, यही गाउँपालिकामा जन्मेको र यही निर्वाचन क्षेत्रको निर्वाचित प्रतिनिधि भएको हिसाबले आज हामीले सपुत उन्मुख राष्ट्रिय सपुतको रूपमा लिन खोजिरहेको र पहिलो शहीदको रूपमा चाहिँ स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि घोषित गरिएको शहीद लखन शहीद लखन गाउँपालिकाबाट नामकरण भएको त्यहाँको चाहिँ प्रशासकीय भवनको उद्घाटन सत्रबाट सकेर आज यो कार्यक्रममा उपस्थित छौँ। साधारणतया नेपालमा हामीले के सोचिरहेछौँ भने सदरमुकाम चाहिँ असाध्यै त्यो भूगोलको मध्य भागमा हुनुपर्छ भन्ने हामीले सोचिरहेछौँ। तर मैले संसारको सदरमुकामहरू हेर्दाखेरि चाहिँ जस्तै वासिङटन डिसी सरस्वती हेर्नुभयो भने त्यो संसारको म्यापहरूमा चाहिँ प्राय सदरमुकामहरू, राजधानीहरू चाहिँ छेउमा, तटमा, नदीको तटमा, समुद्रको तटमा हुन्छन्। यसले गर्दाखेरि के बुझ्नु पर्यो भने बिचमा आउँदैमा विकास आउँछ भन्ने छैन। यो सदरमुकाम यहाँ सार्ने क्रममा हामीले धेरै लडाइँहरू लड्यौँ, दुईटा पार्टी विभक्त भयो र एकदम विभाजित भएर समाज खण्डित हुने परिस्थिति भयो र धेरै ठुलो समस्याबाट अन्तिममा यो अफिसहरू चाहिँ साटासाट गरेर केही सौदाबाजी गरेर यो ठाउँमा चाहिँ यो सदरमुकाम चाहिँ यो भीमसेनथापाको चाहिँ पालिका केन्द्र चाहिँ हामीले यहाँ पायौँ। यो ठाउँमा हुनु हुँदैन भन्ने र त्यो ठाउँमा हुनु हुँदैन भन्ने त्यो हिजोको सवालहरू चाहिँ मेटिसकेको परिस्थिति छ र हामी निर्वाचित पनि भइसक्यौँ। र तपाईँहरूले अथवा मैले भन्दै गर्दाखेरि यो मञ्च सरकारी मञ्च हो, तर यस मञ्चमा अवतरित यस पालिकाका प्रमुख ले चाहिँ नै यो मञ्चमा उपस्थित भइसकेपछि उहाँ सरकारी कार्यक्रममा हुनुहुन्छ। यस कारणले गर्दा म पार्टीको कुराभन्दा पनि बढी सरकारी कुराहरूको बारेमा सचेत छु। मैले यहाँ विकास निर्माणको क्रममा मैले उतापट्टिको कार्यक्रम स्थलमा मैले कमरेड प्रचण्डको अडियन्स अलिकति उहाँलाई चाहिँ सिकायत गर्न खोजेको थिएँ कि गोर्खा जिल्ला तपाईँ प्रधानमन्त्री भएर गइसकेपछि र मुख्यमन्त्री पोखरामा हाम्रो भइसकेपछि तपाईँ प्रधानमन्त्री भएर गएपछि तपाईँलाई अनुरोध गरेर तपाईँको सचिवालयलाई सक्रिय बनाएर मैले तमाम बजेटहरू अनुरोध गरेँ र मैले के भने उहाँलाई हेर्नुहोस्, क्षेत्र नम्बर 2 बाट तपाईँ निर्वाचित हुनुहुन्छ, तर तपाईँलाई गोर्खा जिल्लाको नागरिकहरूले welcome गरेको हो, क्षेत्र नम्बर 2 मात्रै पनि होइन, र तपाईँ त्योभन्दा बढी अनुग्रहित हुनुपर्छ। म त यही भूगोलको छोरा हुँ, सायद मलाई चाहिँ गठबन्धन नभए पनि मलाई केही माओवादी साथीहरूले मत हाल्नुहुन्थ्यो होला, तर मलाई असाध्यै पङ्क्तिबद्ध भएर माओवादी साथीहरूले मत हाल्नु भएकोमा म कृतज्ञता व्यक्त गरेकै छु। र जुन बजेट विनियोजन गरिएको कुरा छ यहाँ चाहिँ सबैले यो, यस कारणले म भन्छु तपाईँहरूले मत हालेपछि, तपाईँहरूको प्रतिनिधि भएपछि, साझा प्रतिनिधि भएपछि मैले हालेको, मैले मागेको बजेट तपाईँकै बजेट हो। यो माओवादीको नि हो, त्यो हिजो गठबन्धनमा हामी निर्वाचन लडेका अन्य दलको नि हो, यो नेपाली काङ्ग्रेसको पनि हो। यस कारणले गर्दा के छ भने केही संशयहरू, कन्फ्युजनहरू हामीले गऱ्यौँ, तिमीले गरेनौ होइन, तपाईँको प्रतिनिधि भएपछि मैले गरेपछि तपाईँले गरेको हो। कमरेड प्रचण्डले गर्नुभएको पनि सबै कङ्ग्रेसीहरूले गरेका हुन्। गोर्खा जिल्लाको सवालमा यहाँ अलिकति केही अप्ठ्यारो परिस्थितिहरू चाहिँ निर्माण हुन खोजेको हो कि बिचबिचमा खिचातानी भोलिको निर्वाचनलाई दृष्टि गरेको हो कि के थाहा भोलि पनि गठबन्धन हुन्छ कि हाम्रो बिचमा। त्यस कारणले गर्दा विकास निर्माण साझा कार्यक्रम हो। अब म यसो हेर्दै गरेँ, सरकारले यसो भन्न सक्दैन कि सरकार म यहाँ छु, म दिन चाहन्छु, दिन आएको, त्यो होइन, अधिकार हो। सरकारले दम्बले म दिन्छु, मसँग छ, मैले ल्याएँ अथवा म जनप्रतिनिधि मैले ल्याएँ बजेट, यसरी गऱ्यो भने मेरो खल्तीको बजेट होइन, यो राज्यको ट्याक्स पेयरहरूको बजेट हो। तर सक्रियता भयो भने यो जिल्लामा सबभन्दा धेरै बजेट धेरै वर्षपछि भनेको चाहिँ 46 साल 47 सालपछि भन्छु म, धेरै वर्षपछि यो जिल्लामा सबभन्दा धेरै बजेट आएको छ। जुन बाटो, जुन लिग निर्माण भयो, यहाँबाट निर्वाचन गएर जितेर गएपछि कमरेड प्रचण्डले यो क्षेत्रको विकासको लागि विभिन्न मुद्दाहरू उठाउँदाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा चाहिँ ट्र्याकमा चाहिँ मैले उहाँलाई पछ्याउन सकेँ र उहाँको बलले एउटा ट्र्याक निर्माण भयो र उहाँ प्रधानमन्त्रीबाट बाहिर आएपछि पनि त्यसलाई फलोअप गरियो र झन्डै झन्डै 5.5 अरब, मलाई लाग्छ 5 अरब दुईटा आर्थिक वर्षको बजेट, त्यसपछि अस्ति रकमान्तर भएर 60 करोड रुपियाँ यो बुढी गण्डकीले गर्दाखेरि यो खोजमा चाहिँ जुन चाहिँ रिभर बेसिनमा चाहिँ सडक निर्माण हुन सकेन, त्यहाँ चाहिँ बेरुजु हुन्छ भनेर अर्खेतबाट चाहिँ ठेक्का लागिसकेको परिस्थिति छ। भनेपछि यो अघि भर्खर चाहिँ कमरेड प्रचण्डले चाहिँ रामशाह घाटको कुरा गर्नु, उहाँको पनि then छ। सुरु गरेकै पहिल्यै वर्ष म प्रतिनिधि सभाको सदस्य भएपछि उहाँको सचिवालय हामी संयुक्त रूपमा सक्रिय भएर गऱ्यौँ। उहाँ बाहिर भए पनि उहाँको धेरै चाहिँ यो सेयर रहन्छ। र पछिल्लो समयमा कुवापानीबाट चाहिँ धावा जाने सडकको बारेमा कुनै समस्या, म पनि माओवादीको जनप्रतिनिधि नै हुँ। यस कारणले गर्दा हामी संयुक्त काम गरिरहेछौँ। यसमा मैले गरेँ गरेन स्थानीय रूपमा चाहिँ असाध्यै यो चाहिँ तिक्तताहरू चाहिँ नआओस्, मेरो विनम्र विनम्र अनुरोध छ। अब आउने बजेट पनि हामी अहिले भन्यौँ भने भोलि काटिन सक्छ। त्यस कारणले गर्दा हामी चाहिँ यसलाई चाहिँ बाहिर चाहिँ एक्सपोज गर्दैनौँ, तर मागेका बजेटहरूमा कल्पनाभन्दा माथिल्लो स्तरमा आउन सक्छ अथवा हिजो बनेको जुन ट्र्याक छ त्यो बजेट नकाटियोस् भनेर हामीले केन्द्रीय मन्त्रीहरूलाई अनुरोध गरेका छौँ। मैले यहाँ यति थप्न लागेँ कि यहाँ मैले भर्खरै असाध्यै धेरै मेरो साथीहरूले केही अलिकति दुखेसो गर्नुभयो कि धावा क्वाया भन्ज्याङको सडकको बारेमा मैले भर्खर भने, झिङ्गटे अर्साङ बोर्लाङ आरुघाटको बारेमा, त्यो चक्रपथको बारेमा मैले भनिरहनु परेन। हामीसँग तमाम रेकर्डहरू छन्। म चाहिँ सबै चाहिँ म रेकर्डमा विश्वास गर्छु, निवेदनै दर्ता गर्छु, प्रधानमन्त्री कार्यालयमा दर्ता भएका छन्। प्रधानमन्त्रीज्यूको पूर्व प्रधानमन्त्रीको स्वकीय सचिव शिव खकुरेलजीलाई सम्झिन्छु, बहुत मेहनत गर्नुभयो। अर्को एकजना मलाई लाग्छ उहाँको मैले नाम बिर्सेँ, I will try to remember उहाँको नाम, उहाँले धेरै सहयोग गर्नुभएको छ, प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो। यसै गरी हामीले पनि मेहनत गरेका छौँ। यो भन्तना गाउँ मोहरियाको सडकको बारेमा चाहिँ कन्फ्युजन छ हामीसित, हामीले माग गरेको प्रमाणहरू छन् र त्यो माओवादीको बलमा मैले जितेर मैले मागेको र मेरो पार्टी त मेरो त ब्लडमा मेरो कङ्ग्रेस, म आमा डेमोक्रेट्स, तर माओवादी साथीहरूले मलाई नजिता भए म त्यो माग्ने ठाउँमा पुग्दैन थिएँ। त्यो मैले एहसास गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। यो सबै कुरा मैले यहाँहरूलाई भन्न किन चाहेँ भने धेरै कङ्ग्रेसी साथीहरूले चाहिँ यहाँ कन्फ्युजन भयो, हामीले गरे भन्ने भयो, कतै कन्फ्युजन हुनु पर्दैन। We are together. यो 5 वर्ष हामी समान एकै ठाउँमा बसेर काम गरिरहेछौँ। मैले यहाँलाई अर्को के थप कुरा गर्न चाहेँ भने यो सरकार भनेको के हो भने सरकार भनेको चाहिँ आफै प्रब्लम हो। सरकारले बजेट विनियोजन गर्ने, सरकारले विकास गर्ने भन्दा सरकारले बजेटहरू अनुमोदन मात्रै गर्ने हो। यो सब्सिडाइज गर्छ, तर सरकार आफै समस्या भनेको उसले समस्याहरू चाहिँ अनुमोदन गर्छ। बाटो भत्के पनि अनुमोदन गर्छ, पुल भत्के पनि अनुमोदन गर्छ। त्यस कारणले गर्दा गभर्मेन्ट चाहिँ आफै, government is itself a problem. र यहाँहरूलाई म धेरै लामो समय लिन्न, श्रद्धेय नेताहरू हुनुहुन्छ, यस कारणले गर्दा यहाँ कुनै पनि दुविधा नगरिकन, म यो त्यो नगरिकन हामीले प्रशस्त, मैले त लेटर प्याडको सबै मैले छापेको नै छु, त्यो तपाईँहरू सबै यो गोर्खा जिल्लावासी, यो भीमसेनथापाको जनप्रतिनिधिहरू सबैको हक छ र यहाँको मतदाताको हक छ। र हामी यो 5 वर्ष के के काम गर्न सकिन्छ हातेमालो गरेर काम गरौँ, अगाडि बढौँ। मलाई तपाईँहरूको आघात स्नेह भएर मैले निर्वाचन जितेको हुँ र म तपाईँलाई डिच गर्दिनँ अथवा तपाईँलाई चाहिँ म कुनै भ्रम पनि गर्दिनँ, म स्पष्ट बोल्छु। मबाट कतै भुल भयो भने मलाई सुझाउने अधिकार तपाईँहरूको छ। र म फेरि पुनः भन्छु कि कमरेड प्रचण्डज्यूलाई यो कार्यक्रममा अथवा मेरो गाउँमा स्वागत गर्छु। म भन्दा भन्दै म के भन्न चाहन्छु भने श्रीभद्र शर्मा र नन्दलाल बोहरा गोर्खा जिल्लाको पहिलो पार्टी तदर्थ समितिको अध्यक्ष, यो बगुवा अनि बोर्लाङ र मसेल चाहिँ बिर्तावालहरूको बिर्ता थियो। राजाका दुईजना जो पुरेतहरू थिए, अम्बिका र चण्डिका भन्ने, सातगुम्तीमा काठमाडौँमा घर थियो, उहाँहरूले कजाउनु भएको थियो। र श्रीभद्र शर्मा र नन्दलाल बोहराले प्रत्येक घरबाट एक एकजना वयस्क मान्छे लिएर नारायणहिटी दरबार घेराउ गरेपछि हाम्रो यो जमिन, यो भूगोल, यो भीमसेनथापाको अधिकांश भूगोल चाहिँ यो चाहिँ हाम्रो रैकर भएको कुरा स्मरण गर्दै म यहाँहरूमाझ ओझेल पर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र बजगाईज्यूलाई। त्यसै गरी हामी शुभकामना मन्तव्यलाई नै एकछिन जोड्छौँ। विशेष अतिथिको रूपमा रहनुभएका गण्डकी प्रदेश सभाका सभामुख माननीय कृष्ण धितालज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यो गाउँपालिकाका अध्यक्षज्यू, यो विशेष कार्यक्रमका अध्यक्षज्यू, आज यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेकपा गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यज्यूहरू, पूर्व मान्य सदस्यज्यूहरू, विभिन्न तहका जनप्रतिनिधि साथीहरू र सबै सहभागी मित्रहरू, समय धेरै छैन, तसर्थ मैले धेरै लामो कुरा नै गर्दिनँ, किनभने तपाईँ हामी सबैले चिन्जान भएकै पात्र हौँ। तसर्थ यहाँ धेरै फेरि विस्तृत कुरा हाम्रो गाउँपालिका अध्यक्षले राखिसक्नुभयो। उहाँले भनेका कुराहरू, उहाँले जो सोच्नुभएको छ त्यो हाम्रो सबैको साथ, सायद तपाईँहरूको पनि त्यो हो र हामी सबैको हो। फेरि हामी बेला बखत हामी सरसल्लाह गर्दै पनि आइरहेका छौँ। मलाई के लाग्छ भने सबै वडामा यहाँ बनिसकेका छन्, यसलाई व्यवस्थित गर्ने कुरा अब अझै बाँकी छ। कतिपय बाटाहरू हामीले कालोपत्रे गर्न पर्ने, सबै वडाहरूमा कालोपत्रे बाटोको माग छन् र यहाँ शिक्षा क्षेत्रमा अलि विद्यालय मर्ज गर्नुपर्ने, धेरै विद्यालयहरूमा विद्यार्थीको अभाव हुँदै गइरहेको छ। विद्यार्थीहरू नभइसकेको त्यो विद्यालय त्यो वास्तवमा कामयाबी हुँदैन। तसर्थ विद्यालय मर्ज गर्ने कार्यक्रम पनि तपाईँहरूले बनाउनु होला। मेरो केही सुझावहरू मात्रै हुन्। र यहाँ केही गाउँपालिकाको यो हाम्रो चक्रपथको अवधारणा लगायत उत्पादनमा अलि विशेष जोड दिने कुरा हामी सबैको ध्यान जान जरुरी छ। हामीले धेरै राजनीतिक अधिकारका कुरा गरे पनि समृद्धि दिन सकेका छैनौँ। संविधानले पनि समृद्धि र समाजवादका कुरा गरेको छ, त्यसलाई लागू गर्ने हामी जनप्रतिनिधि र सबैको आम जनसमुदायको प्रमुख दायित्व हो। यसमा हामी सबैको ध्यान जान जरुरी छ। तसर्थ मैले यो कुरा यहाँ भनौँ न, मुख्य गरी अझ बुढी गण्डकीसँग जोडेर हामी धेरै कुराहरू हामीले गर्न सक्ने छौँ। बुढी गण्डकीको आयोजना धेरै अगाडि बढिसकेको छ। यसलाई अझै केन्द्र स्तरबाट प्रदेशले पनि त्यति सक्दैन, गाउँपालिका सक्ने कुरै भएन। यसले एक दिनमा झन्डै 7 करोड उत्पादन दिन्छ बुढी गण्डकीको जलविद्युतबाट मात्रै भन्ने कुरा मैले एउटा लेख मार्फत, एउटा विज्ञ लेखबाट जानकारी प्राप्त गरेको थिएँ। अरू पनि त्यस्तै अझ लगभग अन्य पनि जोड्ने हुने 10 करोड दैनिक आम्दानी दिने यो बहुआयामिक यो हाम्रो राष्ट्रिय गौरवको आयोजनालाई हामी केन्द्रबाट विशेष पहल गर्न जरुरी देखेको छु। यो हाम्रो ढिलो भइसकेको छ र मैले अरू धेरै कुरा यहाँ सबै हामी आदरणीय अध्यक्षको कुरा सुन्न, मुख्यमन्त्रीको कुरा सुन्न धेरै आतुर छौँ। तसर्थ हामी बजेट निर्माण गर्ने प्रक्रियामा छौँ। यहाँका अभावहरूलाई हामीले बुझेका छौँ, यहाँका भूगोल सबै राम्रै थाहा छ। तसर्थ हाम्रो ठाउँबाट हामी के गर्न सकिन्छ हामी प्रयास गर्नेछौँ। अब गाउँपालिकाको भवन धेरै सुन्दर र व्यवस्थित ढङ्गले यो कार्यक्रम पनि बन्यो, आज भव्य कार्यक्रमको आयोजना गर्नुभयो। गाउँपालिका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भवन मात्रै होइन, भवनबाट दिने सेवा र जनतालाई दिने सुविधाहरू र यसका अझै केही अधिकारहरू हामी गाउँपालिका स्थान हाम्रो प्रदेशले पर्याप्त अधिकार पाएको छैन। संविधानले व्यवस्था गरे पनि सङ्घीय सरकारले धेरै कानुनहरू बनाउन पर्ने छ, त्यसमा ढिलाइ भएको छ। र आदरणीय अध्यक्षज्यूले यसलाई पक्कै पनि पहल गर्नुहुनेछ, हिजो नै पहल गर्दै आउनुभएको हो। तसर्थ शीर्ष नेताहरूसँग केन्द्रीय तहमा कुराकानी गरेर हाम्रा समस्याहरूलाई समाधान गर्न पक्कै पनि यहाँहरूले सोच्नु भएको छ। मैले यो मेरो पनि गाउँपालिका भएको हुनाले आदरणीय अध्यक्ष म मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम अनि सबै साथीहरूलाई धन्यवाद दिँदै आज साथीहरू मलाई पनि बोलाउनु भयो, यो कार्यक्रममा धेरै साथीहरूसँग भेट्ने अवसर प्राप्त गराइदिनु भयो। तसर्थ म आज साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका विशेष अतिथिज्यू। त्यसै गरी हामी मन्तव्यलाई नै जोड्न चाहन्छौँ। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुभएका गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। भिमसेनथापा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रमका सभापति एवं यस गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा रहनुभएका सङ्घीय सांसदज्यू, सभामुखज्यू, गण्डकी प्रदेशका सदस्यज्यू लगायत मञ्चमा रहनुभएका विशेष व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म भिमसेनथापा गाउँपालिकाले आफ्नै प्रशासकीय भवनबाट सेवा प्रारम्भ गर्ने जुन अवसर पाएको छ, यसको लागि म हार्दिक बधाई पनि दिन चाहन्छु गाउँपालिकालाई। केन्द्र बनाउने क्रमको धेरै खिचातानी तानातानका बीच केन्द्र पनि बन्यो र अहिले भवन पनि बन्यो। अब यो भवनबाट जनताले सोचेको जस्तो, जनताले चाहेको जस्तो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले निर्दिष्ट गरेको जनताको अधिकार प्रत्याभूति हुने खालबाट सेवा प्रदान गर्न सक्नेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेका छौँ। तीन तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तिनै तहका सरकारका आफआफ्ना कार्यविभाजनहरू पनि छन्, अधिकारहरू पनि छन्, एकल अधिकार र साझा अधिकारहरू पनि छन् हाम्रा। र समन्वय र सहकार्य हाम्रो संविधानले भन्छ कि सबै सरकारहरूको बिचमा। तर हामीले संविधानमा लेखेका कतिपय अधिकारहरूका बारेमा सङ्घीय कानुन निर्माण नभएका कारणले गर्दाखेरि स्थानीय सरकारले पनि र प्रदेश सरकारले पनि चाहे जति काम गर्न सक्ने अवस्था रहिरहेको छैन। चाहे त्यो निजामती विधेयकका कुरा हुन्, निजामती ऐनका कुरा हुन्, चाहे प्रहरी समायोजनका कुरा हुन्, चाहे जग्गा प्राप्तिका कुरा हुन्, लगायतका शिक्षा यो ऐनका कुराहरू हुन्। यी सबै अहिलेसम्म बन्न नसक्दाखेरि केही अन्यलता, केही जटिलताहरू देखिएका पनि छन् र कतिपयले प्रश्न पनि उठाउन थालेका छन् कि सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थाका बारेमा, त्यसमा पनि विशेष गरेर प्रदेश सरकारहरूका बारेमा अर्थात् प्रदेशको संरचनाहरूको बारेमा प्रश्न पनि उठाउन थालिएको पनि छ। म यति मात्रै भन्छु, मैले सम्माननीय प्रधानमन्त्रीजी हुँदाखेरि, पुष्पकमल दाहालज्यू हुँदाखेरि पनि हामीले पटक पटक कुरा उठाएका थियौँ कि पहिले संविधानले निर्दिष्ट गरेका अधिकारका कुराहरूलाई हामीले कानुनी ढाँचामा ल्याइसकेपछि, कानुन बनाएर ती अधिकार प्रत्यायोजन भइसकेपछि पनि यदि सरकारहरूले काम गर्न सकेनन् भने त्यसमा पुनर्विचार गर्न सकिन्छ, गर्नु पनि पर्छ। तर आवश्यक कानुनहरू निर्माण नगर्ने, काम गर्न सकेन भनेर लखेट्ने गरियो भने यो व्यवस्थामाथि नै चुनौती आउँछ, व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। त्यही गर्न खोज्नेहरूले अहिले पनि केही आवाज उठाएका छन् कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने प्रयत्न भएको छ। म आदरणीय तमाम दाजुभाइ दिदीबहिनीहरूलाई खालि स्मरण मात्र गराउन चाहन्छु, तपाईँहरूको यो भिमसेनथापा गाउँपालिका पहिला 6वटा गाविसबाट बनेको हो। तपाईँहरूको असराङ, बोरलाङ, धावा, तान्द्राङ, मसेल, बगुवा यति गाविसबाट यो भिमसेनथापा गाउँपालिका बनेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन सत्तामा हामी छौँ। धेरै समय नेपाल राजतन्त्रको सक्रिय नेतृत्वमा थियो। त्यो धावा, तान्द्राङ गाविसहरू भइरहँदाखेरि विकास निर्माणका के के उपलब्धिहरू थिए, शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, सञ्चारको अवस्था के थियो, सडकको अवस्था के थियो र मान्छेको आय आर्जनको अवस्था के थियो। र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि आज अझ विशेष गरेर 48 पछि दलहरूले शासन गर्न थालेपछिको यहाँको अवस्था के छ त्यसलाई मात्रै तुलना गरिदिनुहोस्। त्यति तुलना गर्नुभयो भने केही भयो कि भएन, परिवर्तन भयो कि भएन, केही प्राप्ति भयो कि भएन, पूर्वाधारहरू निर्माण भयो कि भएनन्, गाउँ गाउँसम्म विकास पुग्यो कि पुगेन, त्यो आफै उत्तर आउँछ जस्तो मलाई लाग्छ। म त्यसमा अहिले धेरै व्याख्या गर्न चाहन्न। त्यसैले धेरै भएका छन्, तर जति हुनुपर्थ्यो त्यति भएन होला, जति हुन सक्थ्यो त्यति भएन होला। हाम्रा केही राजनीतिक बाध्यताहरू, राजनीतिक कारणहरू, राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि पनि, राजनीतिक अस्थिरता कारणले गर्दाखेरि पनि जति हुन सक्थ्यो त्यति पनि हुन सकेन होला। तर केही पनि भएन भनेर भाष्य निर्माण गर्न खोजेर दलमाथि प्रहार गरेर फेरि उही पुरानो धङधङ्गी राजतन्त्रको सक्रिय नेतृत्वबाट आएको निर्दलीय व्यवस्थामा जस्तो कतै ल्याउन सकिन्छ कि भनेर प्रयत्नहरू हुन थालेका छन्। हामीले यो कुरो बुझ्नुपर्छ। आज सङ्घीयता, यो समावेशिताले जति अधिकार हामीलाई दिएको छ, जनताले जति अधिकार प्राप्त गरेका छन्, के हिजो निर्दलीय व्यवस्थामा हामीले प्राप्त गरेका थियौँ यो अधिकार? के हिजो सक्रिय राजतन्त्र हुँदाखेरि अथवा नेपालमा राजतन्त्र रहिँदाखेरि यी अधिकारहरू हामीले प्राप्त गरेका थियौँ? के यति उपलब्धिहरू भएको थियो? आज मानिसहरू भन्छन् कि अमेरिका जस्तो किन भएन नेपाल, युरोप जस्तो किन भएन नेपाल? हो, तर एउटा कुरा हामीले बिर्सिरहेका छौँ, यहाँ 240 वर्षदेखि नेपालमा राजतन्त्रले शासन गरेको थियो, यो कुरो चाहिँ हामी भन्दैनौँ। र त्यही भुमरीमा फेरि हामीलाई पार्न खोजिँदैछ कथित आफ्नो सत्ता स्वार्थको लागि, आफूले गुमाएको सत्ता कतै फर्काउन सकिन्छ कि भन्ने एउटा चाहिँ नि मनसुवा बोकेर यो जनतालाई भ्रमित पार्ने कामहरू भइराखेको छ। यसमा तपाईँ हामी सबै सचेत हुनुपर्छ। यो लामो बलिदानबाट धेरै साथीहरूको कुर्बानीबाट आएको यो व्यवस्था हो, यो संविधान हो। त्यसैले यसको रक्षा गरेर यसलाई अझ परिमार्जन गर्दै आवश्यकता अनुसार यसलाई चाहिँ संशोधन गर्दै जनताको पक्षमा काम गर्न सक्ने वातावरण हामीले बनाउनु पर्दछ। यो भ्रमित हुने, भ्रमको खेती गर्नेहरूलाई प्रश्रय दिने खालका हाम्रा अभिव्यक्तिहरू, हाम्रा सामाजिक सञ्जालहरूबाट हामी टाढा रहनुपर्छ भन्ने पनि म चाहिँ यहाँहरूलाई स्मरण पनि गराउन चाहन्छु, अनुरोध पनि गराउन चाहन्छु। किनकि यो यदि हामीले अहिले प्राप्त गरेको उपलब्धिहरूको बारेमा अनदेखा अथवा साधारण रूपमा लियौँ भने फेरि हामीले ठुलो चाहिँ एउटा निरङ्कुशतातिर जान सक्ने सम्भावना, प्रतिगामीहरूले चलखेल गरिरहेको अवसरमा हामी सचेत भएर यो निराशाका कुराहरू मात्रै, खालि नकारात्मक सोच मात्रै, नकारात्मक कुराहरू मात्रै अगाडि बढाएर मुलुक बनाउन सकिँदैन। त्यो खेती गर्नेहरूलाई पनि त्यसले प्रश्रय मिल्छ। त्यसैले मैले अघि नै पनि भने कि तीनवटा सरकारको समन्वय र सहकार्यमा हामीले काम अगाडि बढाउँदै जाने हो र गइ पनि राखेको छ। केही कुराहरू गर्न अझ परिमार्जन गर्नुपर्ने आवश्यकता छ, त्यो हामीले यसै व्यवस्थाभित्र, यसै संविधानभित्र रहेर त्यसलाई अझ परिमार्जित गर्दै जाने हो, न कि यो स्वतन्त्रताको विकल्पमा निरङ्कुशता कहिल्यै पनि हुन सक्दैन। लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा राजतन्त्र कहिल्यै पनि हुन सक्दैन। गणतन्त्रमा जति अधिकार जनताले पाउँछन्, राजतन्त्रमा त्यति अधिकार पाउन सक्दैनन्, हामीले भोगेरै आएको कुरा हो। त्यसैले यो बेलामा हामी सचेत भएर सबै नेपाली जनताहरू कि यो प्रतिगमन ल्याउन खोज्ने जसले सपना बुनेको छ त्यसको विरुद्धमा एकजुट भएर उभिनुपर्ने आवश्यकता छ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विकास निर्माणका कुरामा भइराखेका छन् धेरै कुराहरू, हाम्रो अहिले अध्यक्षजीले पनि भन्नुभएको छ। स्वाभाविक हो कि एकैपटक सबै कुरा गर्न सक्ने अवस्था पनि छैन, किनकि हाम्रा चाहना, हाम्रा आवश्यकताहरू यति धेरै छन् कि हाम्रो सीमित स्रोत र साधनबाट ती चाहना र आवश्यकतालाई एकैपटक पुरा गर्न सकिने अवस्था छैन। तर पनि यो स्रोत र सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरेर हामीले केही गर्ने प्रयत्न चाहिँ भएको छ। अहिले माननीय राजेन्द्रजीले पनि भन्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्रीले पनि भन्नुहोला कि हामी गत निर्वाचनमा दुईटा दल नेपाली कङ्ग्रेस र माओवादीले गठबन्धन गरेर निर्वाचन लड्यौँ। प्रधान पुष्पकमल दाहालजी र म त उहाँ सङ्घमा लड्नुभयो 2 नम्बर क्षेत्रमा, म प्रदेशमा लडेँ र हामीले समन्वय गरेर त्यो बेलादेखि अहिलेसम्म पनि समन्वय र सहकार्य गरेर विकासका केही कामहरू गरी पनि रहेका छौँ, भइरहेका पनि छन्। यही तपाईँको यो भिमसेनथापा गाउँपालिकामा मात्रै पनि प्रदेश सरकारबाट 2 वर्ष म मुख्यमन्त्री भएपछि दुईवटा मैले बजेट बनाएँ। त्यो दुईवटा बजेटमा पनि प्रदेश सरकारबाट यो गाउँपालिकामा 58 करोड 82 लाख रुपियाँ विनियोजन भएको छ। त्यसको विकास कामहरू यहाँ सञ्चालन भइरहेका छन्। अब पनि हामी हाम्रो साधन स्रोतले भ्याएसम्म कसैलाई पनि कि यो तेरो मेरो भन्नुभन्दा पनि समग्र गोर्खाको विकासमा हामी कसरी कन्सन्ट्रेसन हुन सक्छौँ, हामी कसरी त्यही केन्द्रीकृत हुन सक्छौँ, त्योतर्फ हाम्रो चिन्ता पनि हो। बजेट भने त हेर्नुहोस्, अब गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि सीमित स्रोत साधनहरू छ।
हाम्रो प्रदेशको पनि सीमित स्रोत छ, सङ्घकै पनि साधन स्रोत चाहिँ सीमित छ। तर हामी जसले गरेका भए पनि यसमा राजनीति नगरौँ कि यो गोर्खाको लागि चाहे भिमसेनथापा गाउँपालिकाको बन्जाराजीले गर्नुहोस्, चाहे गण्डकी प्रदेशमा बसेर सरकारको नेतृत्व गर्दा मैले गरौँ अथवा सङ्घीय सरकारको नेतृत्व गर्दाखेरि कमरेड प्रचण्डले गर्नुहोस्, तर हामीले गोर्खाको लागि सहमति, सहकार्य, समन्वय गरेर गरेको भए हुनाले राजनीतिक रूपमा मैले ल्याएँ, तैँले ल्याइनस्, तैँले तेरो ल्यायो मेरो ल्यायो भन्नुपर्ने आवश्यकता छैन भन्ने मलाई लाग्छ। हाम्रो जुन सौहार्दता, समन्वय, सहकार्य यो निर्वाचनको क्रममा थियो त्यसलाई कन्टिन्यू गरेर हामी अगाडि बढौँ। कम्तीमा पनि यो 5 वर्ष काङ्ग्रेस पनि माओवादीको ऋणी छ, माओवादी पनि काङ्ग्रेसको ऋणी छ। त्यसैले जुन सहकार्य गरेर हामीले निर्वाचनमा हिँड्यौँ त्यही सहकार्यका साथ अबको विकास निर्माणमा पनि हामी हिँड्नुपर्छ। र केही साथीहरूले भन्नुभएको छ यहाँको बाटोको कुरा, खानेपानीका कुरा, त्यो मेरो स्मरणमा पनि छ र हामीले सकेसम्म कि त्यसलाई समन्वय सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि म यहाँ जानकारी पनि गराउँछु। र लामो कुरा नगरिकन अब यो भवनबाट जनताले चाहेको, जनताले सोचेको, हामीले भनेका थियौँ कि यो संविधान बनाउँदा गाउँ गाउँमा चाहिँ हामी सिंहदरबार ल्याउँछौँ भनेर। अहिले मैले अघिको कार्यक्रम पनि भनेको थिएँ, दरबार त आइपुगेको छ, सिंह भनेको अधिकार अझ आउन बाँकी छ, त्यसलाई पनि लिएर आएर जनताको सेवामा र जनताको चाहना अनुसार काम गर्न यो पालिका सफल रहोस्, यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू। अब हामी मन्तव्यकै क्रमलाई जोड्छौँ। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्,
धन्यवाद कार्यक्रम सञ्चालक यस भीमसेन गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, कार्यक्रमका अध्यक्ष तथा यस पालिकाका पनि अध्यक्ष लोकप्रसाद बन्जाराज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री तथा यसै जिल्लाका जनप्रतिनिधि सुरेन्द्र राज पाण्डेज्यू, गण्डकी प्रदेश सभाका सभामुख यसै जिल्लाका जनप्रतिनिधि कमरेड कृष्ण धिताल, अन्य सबै सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधि साथीहरू, सबै पूर्व र वर्तमान मन्त्रीजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म भीमसेन गाउँपालिकाका अध्यक्ष लगायत सबै उपाध्यक्ष र जनप्रतिनिधि सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले मलाई प्रमुख अतिथिका रूपमा नियुक्त गरेर यस गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटनको अवसर दिनुभयो, त्यसको लागि। र यहाँ बोल्नुपर्ने धेरै कुरा माननीयहरूले बोलिसक्नु भएको छ र पछिल्लो पटक मान्य मुख्यमन्त्रीजीले पनि परिस्थितिबारे संक्षिप्त तर सटिक रूपमा राखिसक्नु भएको हुनाले र समय पनि घर्किएको हुनाले मैले लामो व्याख्या गर्न आवश्यक र सम्भव देखेको छैन। मलाई यो ठाउँ नयाँ होइन मेरो लागि। म आजभन्दा 60 वर्ष अगाडि, अहिले सम्झिँदा आफैलाई अनौठो लागेको छ मलाई, 60 वर्ष अगाडि जति बेला म 22 वर्षको उमेरको मात्रै थिएँ, 52 भयो कि 22, त्यति बेला म निबेल, खानचोक, घ्याम्पेसाल अनि चाहिँ आरुघाट झन्डै 2-2.5 वर्ष यही बाटो बढी हिँड्ने गरेको अहिले म सम्झिराखेको छु। त्यस अर्थमा यो मेरो लागि नयाँ चाहिँ बिल्कुलै होइन। र यहाँको जनताको अवस्थिति के छ, जनताको चाहना के छ भन्ने कुरा त्यति बेलादेखि मैले अध्ययन गर्दै आएको र अहिले पछिल्लो चरणमा परिवर्तनको निम्ति भएको आन्दोलन, चाहे त्यो जनआन्दोलन होस् या जनयुद्ध होस्, त्यो क्रममा पनि गोर्खा जिल्लाका प्राय सबै भेगमा म पुगेको छु र यहाँको परिस्थितिबारे मलाई जानकारी छ। आजको दिन यस अर्थमा अलि विशिष्ट र अविस्मरणीय दिन भएको मैले ठानेको छु कि भिमसेनथापा नेपाल राष्ट्रको निम्ति देशभक्ति या राष्ट्रिय भावनाको दृष्टिकोणले एउटा यस्तो विभूतिको रूपमा हामी सबैले सम्मान गर्छौँ भिमसेन थापालाई, जसले अङ्ग्रेजका विरुद्ध लड्नको लागि त्यति बेलाका राजा महाराजाहरूको कतिपय अवरोधलाई पनि छिचोल्दै राष्ट्रिय भावनाले ओतप्रोत भएर अगाडि बढ्ने एउटा योद्धाको रूपमा रहेका भिमसेन थापाकै नाममा रहेको यो गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्ने अवसर आफैमा एउटा अविस्मरणीय अवसर हो। एकछिन अगाडि त्यस्तै भयो। नेपालमा निरङ्कुश तन्त्रका विरुद्ध, जहानिया राणा शासनका विरुद्ध विद्रोहको झन्डा उठाउने लखन थापा, जसलाई हामी निरङ्कुशता विरोधी आन्दोलनको पहिलो शहीदका रूपमा सम्मान गर्छौँ, त्यही लखन थापाकै नामबाट राखिएको शहीद लखन गाउँपालिकाको यस्तै प्रशासकीय भवनको एकछिन अगाडि हामीले उद्घाटन गर्ने अवसर पायौँ। यसरी हेर्दा एकातिर निरङ्कुश तन्त्र र जहानिया राणा शासनका विरुद्ध त्यति बेलाको अवस्थामा विद्रोहको झन्डा उठाएर बलिदान हुने लखन थापा र अर्को नेपाल राष्ट्रको स्वाधीनता, आत्मसम्मान, भौगोलिक अखण्डताको रक्षाका निम्ति अङ्ग्रेजसँग झुक्न हुँदैन भनेर पन्जाबका त्यति बेलाका राजासँग संयुक्त मोर्चा गर्ने, त्यति बेला अफगानिस्तान र रुससँग पनि कुराकानी गर्न अगाडि बढ्ने हिम्मत गर्ने भिमसेनथापा सामान्य कुरा होइन। त्यति बेला संयुक्त मोर्चाको अवधारणा, अङ्ग्रेज विरोधी जो जो छन् भारतमै भएका थुप्रै त्यस्ता देशभक्तहरूसँग पनि मोर्चा गरेर भए पनि अङ्ग्रेजलाई धपाउनै पर्छ भन्ने त्यति बेला सोच्न सक्ने त्यस्ता विभूतिको नाममा भएको यो गाउँपालिका। मेरो भनाइको तात्पर्य के हो भने एउटा निरङ्कुशता विरोधी लडाइँको विद्रोही उसको नामको पालिका, अर्कोतिर राष्ट्रको स्वाधीनताको निम्ति लड्ने र प्रशासनलाई सुव्यवस्थित गर्नुपर्छ भन्ने एउटा त्यस्तो पहिलो मुख्तियारको नाममा राखिएको पालिका। यसरी हेर्दा देशभक्तिको दृष्टिकोणले पनि लोकतन्त्रको दृष्टिकोणले पनि दुईटा प्रतीकात्मक पात्रहरूको नाममा राखिएका दुईटा पालिका भवनको उद्घाटन गर्दा मलाई साँच्चै भन्दा गर्वको महसुस भएको छ। र यो नामाकरण गर्ने यहाँका जनता या यहाँका राजनीतिक नेतृत्वका साथीहरूलाई पनि र आज यो पालिका भवन बनाएर त्यसको उद्घाटनको निम्ति मलाई बोलाउने आयोजकहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब विकास निर्माणको बारेमा मैले धेरै भन्नु छैन। यहाँ अध्यक्ष लोकप्रसाद बन्जाराजी जो आफै पनि अलि जनताको निम्ति केही नयाँ गरौँ, राम्रो गरौँ भन्ने हुटहुटी लिइराख्ने व्यक्तित्व पनि हो उहाँ। म पालिकाको अध्यक्ष भए पछि मात्रै होइन, त्योभन्दा धेरै अगाडिदेखि उहाँलाई चिन्छु र उहाँको कस्तो स्पिरिट छ भन्ने पनि मलाई थाहा छ। त्यसकारण उहाँले यहाँ जुन मन्तव्य अध्यक्षको हैसियतमा दिनुभएको छ त्यसमा भौतिक पूर्वाधारका दृष्टिकोणले बाटोघाटोका कुरादेखि अन्य तमाम विकाससँग सम्बन्धित जनताको स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित र यहाँका जनताले भोग्नु परेका समस्या, खास गरी बुढी गण्डकी परियोजना, यसलाई अगाडि बढाउन हामीले जमर्को गर्दा गर्दै पनि भने जस्तो गरी अगाडि बढेको छैन र जनतालाई अलि पीडा भएको छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। मैले प्रधानमन्त्रीको हैसियतले धेरै पटक यो बुढी गण्डकीको विषयलाई लिएर सिंहदरबारमा कहिले सर्वपक्षीय, कहिले सर्वदलीय, कहिले प्राविधिकहरूको बैठक बसेर यसलाई अगाडि बढाउने प्रयास गरेँ। यहाँहरूलाई थाहा छ, यहीँ तल आएर बुढी गण्डकी परियोजना अगाडि बढाउने सम्पर्क कार्यालयको उद्घाटन पनि मैले प्रधानमन्त्रीको हैसियतमा गरेको थिएँ र अन्तिममा कम्पनी मोडेलमा लैजाने या आर्थिक समस्या समाधान गर्न पहिला यसमा लाग्ने खर्च व्यवस्थापनको निम्ति भनेर यातायातमा जो प्रतिशत लगाउने गरिएको थियो त्यो रोकिएको थियो, त्यसलाई मैले फेरि खुला गरेँ, किनभने पैसा अभाव हुन नदिनको निम्ति 5% त्यसमा छुट्याइएको रहेछ पहिला, तर यो अगाडि नबढेपछि रोकिएको कुरालाई मैले क्याबिनेटबाट डिसिजन गरेर फेरि अगाडि बढाउने निर्णय गराएँ। तर फेरि पनि भने जस्तो गरी यो जुन गति लिनुपर्ने लिएको छैन, यसलाई गति दिनै पर्छ। बुढी गण्डकी जलविद्युत परियोजना बहुआयामिक छ, राष्ट्रिय गौरवको आयोजना हो र यो फेरि ट्रान्समिसनको दृष्टिकोणले पनि सहज ढङ्गले देशका सबैतिर पुर्याउन सकिने केन्द्रमा पनि छ र यसको खालि जलविद्युतको दृष्टिकोणले मात्रै होइन, पर्यटकीय दृष्टिकोणले, अन्य थुप्रै दृष्टिकोणले पनि यो परियोजना नेपाल राष्ट्रको हितमा छ। त्यसकारण यसलाई बनाउने नै हो। राजनीतिक दलहरू छलफल गरेर समझदारी बनाएर प्राविधिक ढङ्गले पनि यसमा चलेको छलफलबाट एउटा निचोड निकालेर यसलाई तीव्र गतिमा बढाउन पर्छ भन्ने धारणा म यहाँहरूको अगाडि राख्न चाहन्छु। मैले जो प्रयास गरेको थिएँ त्यो प्रयासलाई निरन्तर अगाडि बढाउने हाम्रो कोसिस हुनेछ, यो पनि यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ अरू पनि कुरा माननीय मुख्यमन्त्रीजीले राख्नुभयो, उहाँलाई नै राम्रो थाहा छ। सङ्घ, प्रदेश र स्थानीय तहलाई व्यवस्थित गर्न र प्रदेशबाट सकारात्मक र परिणाम जनतालाई दिने गरी प्रदेशलाई बलियो बनाउने कुरामा सम्भवतः प्रधानमन्त्रीको हैसियतले म जति चिन्तित थिएँ छु अहिले पूर्व प्रधानमन्त्री भए पनि त्यति चाहिँ अरू भएको जस्तो मैले महसुस गर्दिनँ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा, समावेशिता, समानुपातिकताको अवधारणा प्रस्तुत गर्ने र देशलाई संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लानुपर्छ भनेर सबभन्दा बढी बहस गरेर यसलाई लागू गर्न राजनीतिक दलहरूको बीचमा सहमति जुटाउने एउटा प्रमुख पात्र हुनुको नाताले पनि संविधानले निर्दिष्ट गरेका कुराहरू प्रदेशको लागि, सङ्घको लागि र स्थानीय तहको लागि जुन अधिकार क्षेत्रको बाँडफाँड गरिएको छ, साधन स्रोतको बाँडफाँड गरिएको छ, कानुनी रूपले प्रदेशलाई र स्थानीय तहलाई जे अधिकार दिने भनिएको छ त्यो कानुन बन्नै पर्छ। सङ्घ, प्रदेश र स्थानीय तहमा समुचित समायोजन हुनै पर्छ भनेर नै एकातिर मैले 5-7 वर्षदेखि सुरु नै हुन नसकेको समन्वय परिषदको बैठक राखे। उहाँ नै मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलेकै आग्रह अनुसार पोखरामै लगेर मैले बैठक राखेर देशभरिका प्रतिनिधिहरू मुख्यमन्त्री समेत बोलाएर यसलाई गतिशील बनाउने कोसिस नगरेको होइन। अर्को कुरा ऐनको कुरा आयो, किनकि संविधानले निर्दिष्ट गरेको प्रावधान अनुसार यदि ऐन बनाइएन भने प्रदेशहरू चाहिँ आफ्नो क्षमतामा काम गर्न सक्दैनन्। त्यसो भएर आवश्यक पर्ने ऐन कानुन चाहिँ नबनाइदिने अनि प्रदेश संरचनालाई गाली गर्ने भनेको हलो अड्काउने गोरु चुट्ने भने जस्तो मात्रै हो भनेर नै मैले धेरै मेहनत गरेर सङ्घीय निजामती ऐन क्याबिनेटबाट पारित गरेर सदनमा लगेर दर्ता गरेर अहिले फेरि उपसमिति र समिति हुँदै त्यो अब फुल हाउसमा आउँदैछ। म आशा गर्छु कि छिटै त्यो पारित हुनेछ र सङ्घीय निजामती ऐन ठिक ढङ्गले कार्यान्वयनमा जाने भयो भने त्यसले प्रदेशलाई धेरै सहज कर्मचारी समायोजनको दृष्टिकोणले पनि समन्वयको दृष्टिकोणले पनि राम्रो हुनेछ। त्यसैगरी प्रहरी समायोजन ऐन बनिसकेको छ, त्यसको कार्यान्वयन गर्ने त्यत्तिकै आवश्यकता छ। धेरै मेहनत गरेर चाहिँ हामीले सङ्घीय विद्यालय शिक्षा ऐन शिक्षकहरूको माग अनुसार मैले नै शिक्षकहरूसँग सम्झौता गरेर सहमति गरेर उनीहरूको भावनालाई कदर गर्दै र शिक्षा क्षेत्रका समस्या समाधान गर्ने उद्देश्यले दुईटा काम मैले पछिल्लोचोटि प्रधानमन्त्रीको हैसियतले गरेको कुरा यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। एउटा उच्च शिक्षामा देखा परेको अराजकताका कारणले हाम्रा हजारौं विद्यार्थीहरू विदेश जाने र अरबौं र खरबौं नेपाली पैसा विदेश जाने गरेको छ, यसलाई रोक्नै पर्छ भनेर हाम्रै नेतृत्वमा शिक्षा मन्त्रालय भएको बेलामा अनि उच्च शिक्षा सुधार आयोग भनेर गठन गरियो। त्यसमा देशका शिक्षा विज्ञहरू केदार भक्त माथेमाको नेतृत्वमा, यहाँहरूलाई सायद थाहा छ त्यो नाम, उहाँको नेतृत्वमा आयोग बन्यो। प्रतिवेदन धेरै मेहनत गरेर उहाँहरूले बनाउनु भयो, कसरी देशभित्रै उच्च शिक्षालाई गुणात्मक बनाउन सकिन्छ, विद्यार्थीहरूलाई यहीँ रोक्न सकिन्छ र अनि उनीहरूलाई देशभित्रै रोजगारीको वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो प्रतिवेदन आयो। तर त्यो प्रतिवेदन आइपुग्दा हामी सरकारमा थिएनौँ, रहेनौँ। अहिलेका प्रधानमन्त्री भएको बेलामा त्यो प्रतिवेदन उहाँले यसरी लुकाइदिनु भयो। अब मैले अहिले बढी गाली गर्न त मिलेन, फेरि हाम्रो राजेन्द्र बजगाईजीले बढी चाहिँ समन्वयको भाषा प्रयोग गर्न भन्दै हुनुहुन्छ, म त्यता त जान्न, तर उहाँले लुकाएकै हो त्यो प्रतिवेदन। अनि म प्रधानमन्त्री यो पटक भएपछि फेरि खोज्दा पाइँदै पाइएन। अनि फेरि शिक्षा त्यति बेलाको शिक्षा मन्त्रीसँग एउटा कपी रहेछ, त्यसलाई खोजेर शिक्षा मन्त्रालयलाई यो लागू गर्नुपर्छ भनेर दिएको थिएँ। अनि त्यही शिक्षा मन्त्रीसँग अहिलेका प्रधानमन्त्रीको यस्तो झगडा र लडाइँ पऱ्यो कि त्यो अगाडि बढ्नै सकेन। बुझ्नु होला कुरो यही हो, कसले बिगारेको छ शिक्षामा भन्ने कुरा एक। दोस्रो, शिक्षा सम्बन्धी ऐन बनाउनको लागि विधेयक चाहिँ मैले पहिला क्याबिनेटबाट पारित गरेँ। हाम्रो नेपालमा बडो विचित्रको स्थिति छ क्या, यो पनि हामी सबैले विचार गर्नुपर्ने कुरा छ। क्याबिनेटबाट पारित गरेर त्यसलाई सदनमा दर्ता गराउने बेलामा, फाइनल गर्ने बेलामा त ब्युरोक्रेसीले त पारित गरेको त्यो प्रतिवेदनलाई त अर्कै बनाएछन्। उहाँ पुग्दासम्म, सदन पुग्दासम्म त त्यो अर्कै भएपछि मैले फेरि त्यसलाई फिर्ता बोलाएर फेरि चाहिँ सबै करेक्सन गरेर ल दर्ता गरियो र अहिले त्यो प्रक्रियामा छ। अस्ति शिक्षक आन्दोलन भएपछि अहिलेको सरकारले पनि शिक्षकहरूसँग सम्झौता गरेको छ 15 गते भित्रमा गरेर। 15 गते भने त पर्सि हो, सम्भवतः त्यो लागू गर्नेतिर सरकारको त्यति धेरै ध्यान र रुचि भएको देखिँदैन। जे भए पनि मैले तपाईँहरूको अगाडि भन्न खोजेको कुरा के हो भने यी ऐनहरू संविधान अनुसार सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन कार्यान्वयनको कुरा या विद्यालय ऐन, विद्यालय शिक्षासँग सम्बन्धित ऐन, उच्च शिक्षा सम्बन्धी सुधार प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा सबभन्दा बढी चाहिँ छटपटी भनौँ मलाई नै भए जस्तो मैले महसुस गरेर यी सबै चिजहरू अगाडि बढाउन खोजियो। अब अरू मैले भनिनँ, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा यहाँहरू सबैलाई थाहा छ र अहिले के भइराखेको छ भन्ने कुरा पनि यहाँहरू सबैलाई थाहा छ। यो कुरा साँचो हो कि हामी गोर्खामा चुनाव लड्दै गर्दा प्रदेश र सङ्घमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा समीकरण गरेरै हामी चुनाव लडेको हो। समीकरण गरेर चुनाव लड्ने त अन्त पनि देशैभरि पनि लडिएकै हो, तर गोर्खामा जस्तो बडो सौहार्दता त्यति बेला अन्यत्र सायद थिएन। सुरेन्द्रजी र म चुनावी सभामा जति गयौँ 2 नम्बर क्षेत्रमा, उहाँ पनि 2 नम्बर भित्रबाटै प्रदेशबाट उहाँ मुख्यमन्त्री भन्ने हाम्रो सोचाइ थियो त्यति बेलै, म चाहिँ प्रधानमन्त्री भन्ने थियो, भयो पनि त्यस्तै।
चुनाव पनि बडो सौहार्द, हाम्रो ठाउँमा त बडो सौहार्द लडियो। र म एक नम्बरमा पनि चुनावी सभामा आएँ। म राजेन्द्रजीकोमा उहाँ पर पनि पुगेँ, के अरे चुन्डुब्री छेकमपार त्यहाँ पनि पुगेँ, सामा गाउँदेखि यता माछे गाउँ हो कि के हो त्यो, माछे खोलादेखि सबैतिर म एक नम्बरमा पनि आएकै हो। किनभने पहिला मलाई एक नम्बरबाट चुनाव लड्ने आमन्त्रण पनि थियो साथीहरूको, तर म गर्दा गर्दै के के भएर दुई नम्बरमा पुगेँ। खैर मेरो भनाइको मतलब के हो भने बडो राम्रो वातावरणमा हामीले चुनाव लडेको हो। जनताले पनि त्यो हाम्रो प्रतिबद्धता र हाम्रो अपिललाई राम्रोसँग चाहिँ प्रत्युत्तर दिएकै हो, मत दिएकै हो। तर अब केन्द्रीय राजनीतिको उतार चढावको कारणले चाहिँ त्यो समीकरण जस्तो थियो त्यस्तै त बस्न सकेन। तर पनि फेरि के हुन्छ भन्ने कुरा अघि सुरेन्द्रजीले भने जस्तो राजनीति हो, कति बेला कहाँ ढल्किने हो भन्न त सकिँदैन। तर मेरो त्यतापट्टि भन्दा नि मेरो कुरा के चाहिँ हो भने सरकार सत्तापक्ष प्रतिपक्ष जे जे भए पनि गोर्खाका सङ्घका जनप्रतिनिधि या प्रदेशका जनप्रतिनिधिहरूसँग हाम्रो चाहिँ नराम्रो भएको चाहिँ छैन। त्यो तितो भएर चाहिँ एकदम तिक्तता बढेर एकले अर्कालाई निषेध गर्ने जस्तो छैन। हामी मिलेरै जानुपर्छ भन्ने भावना तपाईहरुले नि सुन्नुभयो। अहिले मुख्यमन्त्रीजीको कुरा पनि, माननीयको कुरा पनि, प्रतिनिधि सभाका सदस्यको पनि, मेरो पनि सुनिराख्नु भएको छ। हाम्रो यहाँ चाहिँ तिक्तता त्यति छैन। एकछिन अगाडि लखन चाहिँ शहीद लखन गाउँपालिकाको अध्यक्षले मलाई रिपोर्ट गर्दै भन्नुभयो, यहाँ हामी काङ्ग्रेस पनि छौँ चाहिँ पालिकामा प्रतिनिधिहरू, अनि एमाले पनि छौँ, तर हाम्रो यहाँ बडो राम्रो समझदारीका साथै काम गर्ने गरेका छौँ भनेर उहाँले मलाई रिपोर्ट गर्नुभयो। तपाईहरुलाई पनि थाहा होला, नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई पनि समझदारीका साथ चाहिँ। तर अब कतिपय ठाउँमा फेरि थोरै समस्या जस्तो पनि हुन सक्छ। अब यो भिमसेनथापा गाउँपालिकामा अलिकति फेरि कहिलेकाहीँ केही केही विषयमा तितो आउने हो कि भने जस्तो देखिन्छ भनेर पनि मैले सुने। खास गरी जनयुद्धको कुरा गर्दा, जनयुद्धका शहीद र बेपत्ता योद्धाको कुरा गर्दा, जनयुद्धको भूमिका र महत्त्वको कुरा गर्दा कहीँ न कहीँ त्यहाँ चाहिँ भने जस्तो चाहिँ भाषिक तालमेल चाहिँ भएको छैन भन्ने सुने मैले। तर हामी शान्ति सम्झौताका हस्ताक्षरकर्ता हौँ। खास गरी नेपाली कङ्ग्रेसका नेता र नेपाली कङ्ग्रेस समर्थक सबै जनसमुदायलाई पनि म भन्न चाहन्छु, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र हिजो एक अर्कामा लडाइँमा प्रत्यक्ष सङ्घर्षरत पनि हामी भयौँ। शान्ति सम्झौता हुने भनेकै सङ्घर्षरत पक्षहरूका बीचमै हो। युद्ध विराम हुने भनेको युद्धरत पक्षकै बीचमा हो। चाहे पहिलो विश्वयुद्ध होस् त दोस्रो विश्वयुद्ध होस्, अहिले रुस युक्रेन युद्ध होस्, युद्धरत पक्षको बीचमा नै शान्ति सम्झौता हुने हो। युद्ध नगरेकासँग सम्झौता गर्नुको त केही अर्थ हुँदैन। त्यसकारण अब गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले र त्यति बेलाको प्रधानमन्त्रीको हैसियतले